धन्यवाद उद्घोषक मित्र। उहाँ ललितपुर महानगरपालिकाका प्रवक्ता हुनुहुन्छ, वडा नम्बर 9 का वडा अध्यक्ष हुनुहुन्छ राजु महर्जनजी। ललितपुर महानगरपालिकाको 107औं स्थापना दिवसको पावन अवसरमा उपस्थित हुनुभएका सम्माननीय प्रधानमन्त्रीज्यू, माननीय गृहमन्त्रीज्यू, मञ्चमा आसीन हुनुभएका हाम्रा उपप्रमुख सिडिओ साहब, प्रमुख प्रशासकीय अधिकृत लगायत हाम्रो मिट सहरबाट पाल्नुभएका मिट मेयर साहबहरू र यहाँ उपस्थित हुनुभएका तपाईँ सम्पूर्ण व्यक्तिहरू, यसमा चाहिँ राजनीतिक दलका सम्पूर्ण जिल्ला स्तरीय नेताहरूदेखि लिएर अन्य व्यक्तित्वहरू, कर्मचारी मित्रहरू, मिडियाकर्मी साथीहरू, सबैमा मेरो हार्दिक नमस्कार, जोजोलप्पा। सबैभन्दा पहिला म सम्माननीय प्रधानमन्त्रीप्रति आभार व्यक्त गर्न चाहन्छु। अस्ति मैले बलुवाटारमा गएर उहाँलाई मैले निम्तो दिन गएँ। मेरो निम्तोको उद्गार सिद्धिएकै थिएन। ललितपुर महानगरपालिकाको 107औं स्थापना दिवस अर्थात् ह्याप्पी बर्थडेमा सम्माननीय प्रधानमन्त्रीज्यू आइदिनु पर्यो भनेर मेरो यो वाक्य पुरा भएको थिएन। उहाँले म आउँछु, ल ल आदर्शजी लेखिहाल्नुहोस् लेखिहाल्नुहोस् भनेर उहाँले लेखाउनु भयो र हामीलाई निकै खुसी पारिदिनु भयो। त्यसको निमित्त मैले सम्माननीय प्रधानमन्त्रीज्यूलाई ललितपुर महानगरपालिकाको तपाईँ हामी मात्रै होइनौँ, यहाँको लगभग 3 लाख स्थायी जनताहरूको तर्फबाट पनि मैले उहाँलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहेँ र माननीय गृहमन्त्रीज्यूलाई पनि धेरै धन्यवाद। उहाँ पनि मैले टेलिफोन गरेको मेरो शब्द त्यहाँ सिधिएको थिएन, मेरो सेन्टेन्स पुरा भएको थिएन। उहाँले हुन्छ मेयर साहब म आउँछु भन्नुभयो र आज आइदिनु भयो। तर आज सम्माननीय प्रधानमन्त्रीज्यूको समयको पाबन्दीले गर्दाखेरि हामीले गृहमन्त्रीज्यूको भाषण चाहिँ सुन्न पाएन, अर्को प्रकार देखा जाएगा है। अब पूर्व वक्ता उपमेयरज्यू, प्रमुख प्रशासकीय अधिकृत रेखा दास श्रेष्ठ, उहाँहरूले यो महानगरपालिकाले हालसम्म भए गरेको काम कुरोको बारेमा प्रकाश पारिसक्नुभयो। तसर्थ म त्यतातिर गइनँ। सम्माननीय प्रधानमन्त्रीज्यूको अर्को व्यस्त कार्यक्रम छ। यो एकचोटि बोलाउँदाखेरि उहाँलाई अर्को कार्यक्रममा धक्का पर्ने गरी, मर्का पर्ने गरी धेरै बेर राख्यो भने अर्को पटक आउन।